नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, सर्वे भवन्तु सुखिनः। आज श्रीकृष्ण कथा लिएर मटिका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। श्री कृष्ण जन्माष्टमी व्रतको दिनमा हामीले भगवान श्रीकृष्णका लीला गाथा महिमा आदिलाई अवश्य श्रवण गर्नै पर्दछ। जहिले पनि हामीले श्रवण गर्नुपर्ने त हो, तर आजको दिनमा त झन् छुटाउनै हुँदैन। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो, किन पृथ्वीमा आउनुभयो र भगवान श्रीकृष्णले यस धराधाममा आएर कस्ता कस्ता लीला गर्नुभयो हाम्रो कल्याणका लागि, आज यो कथाबाट हजुरहरूले बुझ्न सक्नुहुनेछ। आज भाद्र कृष्ण अष्टमीको दिनमा भगवान श्रीकृष्ण प्रकट हुनुभएको दिनमा भगवान श्रीकृष्णका नाम मन्त्र आदिलाई मात्र हामीले जप्न सकियो, हामीले भगवान श्रीकृष्णका कथा आदिलाई श्रवण गर्न सकियो भने यस भवसागरबाट हामी मुक्त हुनेछौँ। आजको दिनमा भगवानका विग्रहमा, भगवानका तस्बिर फोटा आदिमा आजको दिनमा हामीले विशेषतः पूजा गर्नुपर्दछ। चन्दन आदिले फुल आदि लगाइदिएर विशेष आज उहाँ प्रकट हुनुभएको दिन हो र उहाँको उत्सव धुमधाम आजको दिनमा हामीले मनाउनु पर्दछ। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो त? भगवान श्रीकृष्ण हामीले साधारण हिसाबमा बुझ्दा वसुदेव र देवकीका पुत्र हुनुहुन्थ्यो, यति मात्रैले पुग्दैन। कंसको कारागारमा वसुदेव र देवकीजीको माध्यमद्वारा उहाँ वसुदेवजी र देवकीजीको आठौँ पुत्रको रूपमा प्रकट हुनुभयो भगवान श्रीकृष्ण। त्यो समयमा भ्रष्ट असुरहरूले यो पृथ्वीमा राज चलाइराखेका थिए। ती भ्रष्ट असुरहरूको, भ्रष्ट राजाहरूको संहारक हुनुहुन्छ भगवान श्रीकृष्ण र साधु सज्जन आदिको रक्षक हुनुहुन्छ। योगीहरूका महायोगी हुनुहुन्छ भगवान श्रीकृष्ण। असहायकहरूका सहायक हुनुहुन्छ। असहाय आदिलाई उहाँले सहायता दिनुभएको छ। ज्ञानीहरूका महाज्ञानी हुनुहुन्छ भगवान श्रीकृष्ण। ध्यानीहरूमा महाध्यानी हुनुहुन्छ भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णले उनै अर्जुनलाई गीताको ज्ञान दिनुभएको छ। श्रीमद् भगवद् गीता आज हामीले पढेर हाम्रो जीवनमा उतार्न सकियो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। त्यस्तो महान ग्रन्थको निर्माण वेदव्यासजीले गर्नुभए तापनि भगवान श्रीकृष्णजीले नै उपदेश दिनुभएको थियो। श्रीकृष्ण नामले सुप्रसिद्ध हुनुहुन्छ उहाँ। विशेषतः श्रीमद् भागवत महापुराण अनुसार भगवान नारायणका 20औं अवतारका रूपमा उहाँ आउनुभएको थियो। विशेष द्वापर युगमा उहाँ आउनुभएको थियो। त्रेता युगमा उनी भगवान श्रीहरि नारायण राम बनेर आउनुभएको थियो। हामी सबैले यी कथाहरू प्राय प्राय जानेका छौँ, सुनेका छौँ। त्यसैले भगवान श्रीकृष्णको यहाँनिर उपमा, भगवान श्रीकृष्णलाई उपमा दिएर भगवान श्रीकृष्णका महिमा आदिलाई गाएर हामी यो एउटा जिब्रो भएकोले कति नै सक्छौँ होला र सक्दैनौँ। तर पनि श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णका विभिन्न त्यहाँनिर लीलाहरू बताइएको छ। ती लीलाहरू संक्षिप्त रूपमा हजुरहरू समक्षमा म राख्दैछु। हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला, आफ्नै जीवनलाई धन्य अवश्य पनि बनाउनुहोला। श्रीकृष्ण जन्माष्टमीका दिनमा हामीले के गर्ने, के नगर्ने, कसो गर्ने, कसरी पूजा गर्ने, त्यसको बारेमा अगाडि हामीले भिडियो ल्याइसकेका छौँ। त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। आई बटनमा राखिएको छ, डिस्क्रिप्सनमा पनि राखिनेछ। त्यसैले भगवान श्रीकृष्ण जब जब यस धरतीमा असुरहरूको राज्य चल्दै गयो, त्यस पछाडि भगवान श्रीकृष्णलाई अत्यन्त चिन्ता भयो कि यी असुरहरूको नाश कसरी हुन्छ, यिनीहरूको नाश हुन जरुरी छ, नत्र त सज्जन व्यक्ति ओझेलमा पर्छन्। र गीतामा साक्षात भनिएको छ कि जब जब धर्मको नाश हुँदै जान्छ, अधर्मको वृद्धि हुँदै जान्छ, त्यो त्यो समयमा हे अर्जुन, म नै फेरि अवतार लिएर आउनेछु। भगवान किन आउनुभयो त यस धराधाममा? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। भारत, हे भारत, हे अर्जुन, यदा यदा जब जब धर्मस्य धर्मको ग्लानि हानि हुन्छ, अधर्मस्य अधर्मको अभ्युत्थानम वृद्धि भवति हुन्छ वा हुन जान्छ, तदा त्यस समयमा तब तब हि निश्चय नै अहम म आत्मानम आफ्नो रूपलाई रच्दछु, त्यो समयमा सृजामी र साकार रूपमा सबैको सामु प्रकट हुनेछु हे अर्जुन। भगवानले यसरी श्रीमद् भगवद् गीतामा भन्नुभएको छ। त्यसैले जब जब अधर्मको नाश हुन्छ नि तब तब भगवान श्रीकृष्ण आउनुहुन्छ कुनै न कुनै रूपमा। हाम्रो अगाडि भगवान शङ्खचक्र गदा पद्म धारण गरेर नै आउनुपर्छ भन्ने छैन। उहाँ कुनै न कुनै हिसाबमा आउनुहुन्छ, कुनै न कुनै लिडर बनेर आउनुहुन्छ उहाँ र हाम्रो रक्षा गर्नुहुन्छ, यसरी भनिएको छ। अब कसरी द्वापर युगमा भगवान कहाँ प्रकट हुनुभयो, के लीला गर्नुभयो, आउनुहोस् संक्षिप्त रूपमा श्रवण गरौँ। सर्वप्रथम दुष्ट अत्याचारी राजा तथा प्रजाहरूको भार थाम्न नसकेर पृथ्वी गौमाताको रूप धारण गरेर ब्रह्माजी भएको ठाउँमा जानुभयो। त्यस पछाडि सम्पूर्ण देवतासहित ब्रह्माजी भगवान नारायणजी बस्नुहुने लोक वैकुण्ठ धाममा जानुभयो र क्षीरसागरमा शयन गरिरहनुभएका भगवानको स्तुति गर्नुभयो। देवताहरू गौमाता जो पृथ्वी बन्नुभएको छ उहाँले र क्षीरसागरमा शयन गरिरहनुभएका भगवानको स्तुति गरिसकेपछि त्यस पछाडि भगवानले सबैलाई यहाँनिर आशीर्वाद दिनुभएको छ, म आउनेछु पृथ्वीमा भनेर। कथा त लामो छ तर संक्षिप्त छोटो रूपमा म हजुरहरूलाई श्रवण गराउनेछु। भगवानले यसरी आशीर्वाद दिइसकेपछि त्यस पछाडि पृथ्वीको भार हरण गर्ने उहाँले निदो गर्नुभयो र म आउँछु भनेर उहाँले वचन दिनुभयो। त्यस पछाडि ब्रह्माजी लगायत सबै देवताहरू आफ्नो लोकमा जान्छन्। यता मथुरामा यदुवंशीहरूका राजा सुरसेनले मथुरा आदि देशको शासन गर्दै थिए। त्यो समयमा केही समयपछि उग्रसेनका भाइ देवकी छोरी देवकीसँग वसुदेवको विवाह हुन्छ। वसुदेव र देवकीजीको विवाह सम्पन्न भएपछि आफ्नो बहिनी ज्वाइँलाई पुर्याउन स्वयं कंस सारथी बनेर रथ चलाएर जान लाग्छन्। बाटोमा जाँदै गर्दा आकाशवाणी हुन्छ, अस्यास्त्वामष्टमो गर्भो हन्तायं वहसे बुध। अरे मूर्ख कंस, त जसको विवाहमा रमाउँदै जसको रथ हाँक्दैछस् उसैको आठौँ पुत्रले तेरो वध गर्नेछ। आकाशवाणी यसरी भयो। यति सुन्ने बित्तिकै तुरुन्त रथबाट ओर्लेर तरवार झिकेर देवकीलाई मार्न झम्टिन्छन् को कंस। तर वसुदेवजीले सम्झाउनुहुन्छ, जन्मिएका सबै पुत्र जिम्मा लगाउने वाचा गर्नुहुन्छ। कंसले छोडिदिन्छन्। त्यस पछाडि केही समय बितेपछि कीर्तिमन्त नामको पहिलो पुत्र जन्मन्छन्। कंसद्वारा प्रथम पुत्रको वध हुन्छ। त्यस पछाडि वसुदेवजी र देवकी दुवैलाई कारागारमा लगाउँछन्। कसले? कंसले आफ्ना पिता उग्रसेनलाई पनि कारागारमा लगाउँछन्। यसरी नै 6 पुत्रको वध गर्छन् कंसले। कंसद्वारा 6 पुत्रको वध हुन्छ। सातौं गर्भमा शेष नागजीको आगमन हुन्छ। त्यस पछाडि योगमायाको कृपाले देवकीको गर्भबाट रोहिणीको गर्भमा गर्भस्थान्तरण गरिन्छ। योगमाया स्वयं नन्द पत्नी यशोदाका गर्भमा रहनुभयो। त्यस पछाडि रहनुहुन्छ। केही समय पछाडि भगवान कंसको मथुरामा जो भगवान हुनुहुन्छ श्रीकृष्ण, कंसको जो कारागार थियो मथुरामा, हेर्नुहोस्, त्यसभित्र देवकी र वसुदेवजीलाई थुनिएको थियो। केही समय पछाडि भगवान देवकीको गर्भलाई माध्यम बनाएर प्रादुर्भाव हुनुहुन्छ। त्यस पछाडि पुतनाको मोक्ष गर्नुहुन्छ भगवानले। शकटासुर तृणावर्तको उद्धार गरिबक्सनुहुन्छ भगवानले। माता यशोदालाई विश्वरूपको दर्शन दिनुहुन्छ। भगवानको नामकरण संस्कार गरिन्छ। त्यस पछाडि माखन चोरी लीला, आहा दिव्य छ, कति राम्रो छ माखन चोरी लीला। त्यस पछाडि ओखल बन्धन का प्रसङ्गहरू छन्। यमलार्जुन रूपमा भएका कुबेरका पुत्र द्वय नलकुबर र मणिग्रीवको उद्धार भगवानले गर्नुहुन्छ। गोकुलबाट नन्द बाबा सहित सबै गोकुलवासी वृन्दावनतर्फ अब प्रस्थान गर्नुहुन्छ। बादशाहचरणका लीलाहरू छन् मधुर मधुर। वत्सासुर बकासुरको मोक्ष गर्नुहुन्छ र अघासुरलाई पनि मोक्ष दिलाउनुहुन्छ। ब्रह्माको संशयलाई दूर गरिदिनुहुन्छ भगवानले। गौचरणको लीलाहरू छन्। धेनुकासुरको वध गर्नुहुन्छ। यमुनाको विषाक्त जलद्वारा मृत गोप गोपीहरूको चाहिँ जीवन उहाँले फर्काइदिनुहुन्छ, जीवन दान दिनुहुन्छ। मृत भएका गोप गोपीहरूलाई कालीय नागको दमन गर्नुहुन्छ, दावानल पान गर्नुहुन्छ। प्रलम्बासुरको वध गर्नुभएको छ भगवान श्रीकृष्णले। मुन्चाटवीको दावानलबाट गोप तथा गाईहरूको रक्षा गर्नुभएको छ भगवान श्रीकृष्णले। शरद ऋतुमा गोपिनीहरूबाट गाइएको गीत छ। त्यस पछाडि श्रीमद् भागवत महापुराणमा दिव्य लीलाहरू छन्। भगवानका गोपिनीहरूको चीरहरण लीलाहरू छन्, उनीहरूलाई वरदान दिनुभएका कथाहरू छन्। यज्ञ पत्नीहरूलाई कृपा गर्नुहुन्छ भगवानले। त्यस पछाडि गोवर्धनको महोत्सव हुन्छ, त्यहाँ गोवर्धन पर्वतको पूजनको महोत्सव, इन्द्रको घमण्डलाई भगवानले चाहिँ हटाइदिनुहुन्छ, यानि कि इन्द्रले घमण्ड गर्छन्, मुसलधार पानी पार्छन्, गोवर्धन पर्वत धारण गरेर भगवानले इन्द्रको घमण्डलाई तोडिदिनुहुन्छ, गोपीहरूको गोपिनीहरूको रक्षा गर्नुहुन्छ, गाईको रक्षा गरिदिनुहुन्छ। इन्द्रले भगवानको स्तुति गर्छन्, कामधेनु गाईले दुधले अभिषेक गर्नुहुन्छ भगवानको। इन्द्रले ऐरावत हात्तीद्वारा गङ्गा जलले अभिषेक गरिदिन्छन्। त्यस पछाडि शरद ऋतुमा रासलीला रचाउनु भएको छ भगवानले। त्यस पछाडि भगवान अन्तर्ध्यान हुनुहुन्छ। रासलीला रचाउँदा रचाउँदै गोपीहरूद्वारा गोपिनीहरूद्वारा सुन्दर गोपी गीत गाइन्छ। त्यस पछाडि भगवानले त्यस पछाडि दर्शन दिनुहुन्छ, सबैलाई कृपा गर्नुहुन्छ, सुदर्शन तथा शङ्खचूडको उद्धार गर्नुहुन्छ, अरिष्टासुरको उद्धार गर्नुहुन्छ, केशी व्योमासुरको उद्धार गर्नुभएको छ भगवानले। अक्रूरजीको माध्यमद्वारा भगवान श्रीकृष्ण र बलरामजी मथुरामा जानुहुन्छ। त्यस पछाडि सर्वप्रथम मथुरामा धोबीको उद्धार गर्नुहुन्छ, दर्जी र माली तथा कुब्जालाई भगवानले कृपा गर्नुहुन्छ। भगवानले कंसले राखेको इन्द्रको धनुष समान विशाल धनुष भङ्ग गरिदिनुहुन्छ, कुवलया पीड हात्तीको उद्धार गरिदिनुहुन्छ, मल्लाशालामा चाणुर मुष्टिक आदिको उद्धार गरिदिनुहुन्छ, कंसको पनि उद्धार गरिदिनुहुन्छ। त्यस पछाडि र कंसलाई पनि मोक्ष दिनुहुन्छ। गर्गाचार्य गुरुबाट उपनयन संस्कार हुन्छ भगवानको। त्यस पछाडि भगवान र बलरामजीले गुरु सान्दीपनीसँग 64 दिनमा 64 कला उहाँले सिक्नुहुन्छ, विद्या अध्ययन गर्नुहुन्छ। गुरु दक्षिणाका रूपमा मृत गुरुपुत्र यमपुरीबाट ल्याएर दिनुहुन्छ। उहाँका लीलाहरू यति मधुर मधुर छन्। श्रीकृष्णजीले उद्धवलाई ब्रजमा पठाएर गोपीहरूका माध्यमद्वारा ज्ञानमा भक्ति रस भरिदिनुहुन्छ। श्रीकृष्णजीले जरासन्धलाई पराजित गरेर समुद्र बीचमा विश्वकर्माद्वारा 18 योजनको विशाल द्वारिकापुरी निर्माण गराउनुहुन्छ। आफ्नो योग मायाद्वारा केही सैनिक बाहेक अन्य सबै मथुरावासीलाई द्वारकामा पुर्याउनुहुन्छ। त्यस पछाडि मुचुकुन्दद्वारा कालयवनको वध गराउनुहुन्छ, आफू पनि द्वारिकामा प्रवेश गर्नुहुन्छ। श्रीकृष्णजीले रुक्मिणीजीको हरण गर्नुहुन्छ। त्यस पछाडि रुक्मिणीजीको दाजु रुक्मीसहित सबै राजालाई पराजित गरेर रुक्मिणीजीसँग विवाह गर्नुहुन्छ भगवानले। प्रद्युम्नको जन्म हुन्छ त्यस पछाडि र प्रद्युम्नद्वारा समरासुरको वध हुन्छ। भगवानले मिथ्या कलङ्क निवारण गर्नुहुन्छ। स्यामन्तक मणिको जुन कलङ्क लाग्छ, स्यामन्तकेन मणिनाः स्वयमुद्यम दत्तवान यसरी भनिन्छ। 28 दिनसम्म जाम्बवन्तसँगको लडाइँपछि जाम्बवतीसँग विवाह गर्नुहुन्छ भगवानले। सत्राजितकी छोरी सत्यभामासँग विवाह गर्नुहुन्छ। श्रीकृष्ण भगवानको अन्य कालिन्दी आदि 6 कन्याहरूसँग विवाह हुन्छ। दुई त अगाडि सत्राजितकी छोरी सत्यभामासँग भइसकेको छ र अगाडि रुक्मिणीसँग भइसकेको छ। त्यस पछाडि भगवानद्वारा भौमासुरको वध हुन्छ। 16,100 कन्यालाई जेलमुक्त भगवानले गराइदिनुहुन्छ र त्यस पछाडि भगवानको विवाह 16,100सँग हुन्छ र जम्मा भगवानको विवाह 16,108सँग यसरी भएको छ। यसरी भगवानको विवाह भइसकेपछि पारिजात हरणका कथाहरू छन्। प्यारा भक्त भागवतहरू, भगवानले पारिजात हरण गर्नुभएको छ स्वर्गबाट, बाणासुरको वध गर्नुभएको छ, पौण्ड्रक वध, काशीपुरीको दहन यसरी भएको छ। भगवान 5 पाण्डवहरू कहाँ जानुहुन्छ, इन्द्रप्रस्थ गमन गर्नुहुन्छ। त्यस पछाडि 5 पाण्डवहरूलाई दिग्विजय गराउनुहुन्छ, भीमद्वारा जरासन्धको वध गराउनुहुन्छ भगवानले। भगवानद्वारा शिशुपालको वध हुन्छ, महामायावी शाल्वको वध हुन्छ, सुदामा र भगवानको भेट हुन्छ। आहा, त्यो भेटको सुन्दर कथा छ, लीला छ भगवानको। सुदामालाई भगवानले कृपा गर्नुहुन्छ। त्यस पछाडि यसरी भगवानले अनेक लीला रचाउनु भएको छ। प्यारा भक्त भागवतहरू, अन्तिममा 56 कोटी यदुवंशी समेतलाई पृथ्वीको भारबाट मुक्त गराउनुहुन्छ र अन्तिममा अर्जुन, उद्धव आदिलाई अमोघ ज्ञान दिनुहुन्छ। आफ्नो केही अंश भागवतमा स्थानान्तरण गराउनुहुन्छ र आफू पनि व्याधाको बाण आफ्नो खुट्टामा लागेको बहानामा आफू पनि पृथ्वीलाई पापीहरूबाट मुक्त गराई आफ्नो दिव्य धाम प्रस्थान गर्नुहुन्छ। भगवानले यस्ता मधुर मधुर लीलाहरू रचाउनु भएको छ। प्यारा भक्त भागवतहरू, आजको दिनमा भगवान श्रीकृष्णजीको यो पूर्ण कथा संक्षिप्त रूपमा हजुरहरू समक्षमा मैले राख्ने प्रयत्न गरेँ। म टीका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।